पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले देशको अर्थतन्त्र चलायमान बनाउन एकपछि अर्को लचिलो नीतिहरू लिँदै गएको छ। भर्खरै सार्वजनिक भएको मौद्रिक नीतिमा समेत 104 नम्बर बुँदा मार्फतबाट लघुवित्तको हकमा जुन यो 15% को लाभांश सीमा थियो, त्यो लाभांश सीमालाई पुनरावलोकन गर्ने भनेर भनियो। अब यो सन्देश लगानीकर्ता साथीभाइहरूले पाउन साथ लघुवित्तका कम्पनीहरूतिर पनि दोस्रो बजारमा उत्साह देखिन थालेको छ। नमस्ते, म प्रियन्सु। आजको यो भिडियोमा हामीले एउटा सबल लघुवित्त कम्पनी कसरी छान्ने, लघुवित्त कम्पनी छनौट गर्दाखेरि हामीले के के विषयवस्तुमा ध्यान दिनुपर्छ, यो सम्पूर्ण कुरालाई आजको विषयवस्तुमा समेट्नेछौँ। आजको यो भिडियोमा लागौँ भिडियो कन्टेन्टतिर।
दर्शकवृन्द, हाम्रो बहुप्रतीक्षित बहुचर्चित यो सुपर पर्फर्मरको सेसन यो चाहिँ बिगिनर साथीहरूको लागि होइन। बजारमा जो लामै समयदेखि हुनुहुन्छ, धेरै कुरा बुझिसक्नु भएको छ, सिकिसक्नु भएको छ, चार्टको कुरा पनि थाहा छ, फन्डामेन्टलको कुरा पनि थाहा छ, बजारका खेलहरू थाहा छ, तर बजारमा वास्तवमा के गर्ने, डिसिजन मेकिङमा गाह्रो भइरहेको छ, समस्या भइरहेको छ भनेदेखि त्यस्तै साथीहरूको लागि उहाँहरूलाई नै फोकस गरेर हामीले यो सेसन लिएर आएका छौँ। यसको नयाँ सेसन साउनको 20 गतेदेखि चल्दैछ। यो चाहिँ अनलाइन पनि हुन्छ, फिजिकल पनि हुन्छ। इभिनिङमा 7 बजेदेखि करिब करिब 8:30 बजेसम्मको यो सेसन, 10 दिनको सेसन। तपाईँ यदि यसमा जोइन हुन चाहनुहुन्छ भनेदेखि यो भिडियोको डिस्क्रिप्सनमा कमेन्टमा पनि हामी हाम्रो वाट्सएप नम्बर राखिदिन्छौँ, तपाईँले त्यसमा वाट्सएप गर्न सक्नुभयो र अफिस टाइममा त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ।
वित्तीय क्षेत्रको कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि हामीले तीन कुरामा विशेष ध्यान दिनुपर्छ, चाहे त्यो वाणिज्य ब्याङ्कका कम्पनीहरू होस्, लघुवित्तका कम्पनीजहरू होस्, विकास ब्याङ्कका कम्पनीजहरू होस् या फाइनेन्स कम्पनीजहरू। यो तीन विषयवस्तु के के हुन्? पहिलो, कम्पनीभित्र पर्याप्त पुँजी छ कि छैन, अर्थात् कि कम्पनीको सोल्भेन्सी स्ट्याटस कस्तो छ। त्यस पश्चात कम्पनीको प्रोफिटेबिलिटी रेसियोजहरू के कस्तो छ र अर्को कम्पनीभित्र तरलता व्यवस्थापन के कस्तो छ। यी तीन विषयवस्तुलाई ध्यान दिएर हामीले कम्पनी छनौट गर्नुपर्ने हुन्छ। यो भिडियोमा हामीले नेपाल राष्ट्र ब्याङ्कले माइक्रो फाइनेन्स अर्थात् कि लघुवित्तको हकमा सार्वजनिक गरेको यो की फाइनेन्सियल इन्डिकेटर्स नामक डकुमेन्टमाथि छलफल गर्नेछौँ। यहाँनिर हामीले लघुवित्तहरूको सोल्भेन्सी स्ट्याटस र लिक्विडिटी स्ट्याटसको बारेमा डिस्कस गर्नेछौँ र यो प्रोफिटेबिलिटी रेसियोजको बारेमा हामीले छुट्टै नै एउटा भिडियोमा डिस्कस गर्नेछौँ। लागौँ कन्टेन्टतिर। अब हेर्नुहोस्, यहाँनिर यो डकुमेन्टमा यो माइक्रो फाइनेन्सलाई दुई वर्गमा विभाजन गरिएको छ। एउटा तपाईँको होलसेल माइक्रो फाइनेन्स र रिटेल माइक्रो फाइनेन्स। होलसेल माइक्रो फाइनेन्समा साना किसान लघुवित्त, फर्स्ट माइक्रो फाइनेन्स, एफएमडिबिएल र तपाईँको आरएसडिसी, यी तिनलाई होलसेल माइक्रो फाइनेन्समा इन्क्लुड गरिएको छ र अरूलाई रिटेल माइक्रो फाइनेन्स। यो के फरक छ यो होलसेल माइक्रो फाइनेन्स र रिटेल माइक्रो फाइनेन्समा? हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कले यो वाणिज्य ब्याङ्क, फाइनेन्सका कम्पनीहरू र विकास ब्याङ्कका कम्पनीजहरूलाई आफ्नो लोन पोर्टफोलियोको 5%, कम्तीमा पनि 5% विपन्न वर्ग कर्जा फाल्नुपर्छ भनेर निर्देशन दिएको छ। अब यी कम्पनीहरूले यो जुन वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स कम्पनीजहरू हुन्, यिनीहरू त घर घरमा गाउँ गाउँमा पुगेर विपन्न वर्गलाई कर्जा फाल्न त सक्दैनन्। त्यही भएर उनीहरूले के गर्छन् भन्दा एउटा एकमुष्ट रूपमा एउटा होलसेल माइक्रो फाइनेन्स समात्छन् र आफूले फाल्नुपर्ने यो जुन 5% गरेर जति लोन फाल्नुपर्ने हुन्छ विपन्न वर्गलाई, त्यो सम्पूर्ण कर्जा यी होलसेल माइक्रो फाइनेन्सलाई दिइदिन्छ। अनि यो होलसेल माइक्रो फाइनेन्सले यी रिटेल माइक्रो फाइनेन्सहरूलाई जे जति कर्जा चाहिन्छ, यो रिटेल माइक्रो फाइनेन्सले जुन अनुसारको माग गर्छ त्यो अनुसारको कर्जा रिटेल माइक्रो फाइनेन्सलाई प्रवाह गर्ने काम फेरि यो कसको भयो भने त होलसेल माइक्रो फाइनेन्सको। र अब यो रिटेल माइक्रो फाइनेन्सले घर घरमा गाउँ गाउँमा पुगेर विपन्न वर्गलाई कर्जा फाल्ने काम चाहिँ यो रिटेल माइक्रो फाइनेन्सले गर्ने गर्दछ। सो यो पुरै प्रक्रिया हो। अब पहिले हामी जाउँ लघुवित्तको कम्पनीहरूको सोल्भेन्सी स्ट्याटसतिर, अर्थात् कि लघुवित्त कम्पनीहरूभित्र नेपाल राष्ट्र ब्याङ्कले तोके अनुसारको न्यूनतम पुँजीकोष छ छैन त्यो विषयवस्तुहरूतिर। हेर्नुहोस्, जब हामीले पछिल्लो भिडियोमा वाणिज्य ब्याङ्कको हकमा कुराकानी गरेको थियौँ, वाणिज्य ब्याङ्कको हकमा हामीले के भन्यौँ भने क्यापिटल एडिक्वेसी रेसियो अर्थात् कि total capital to total risk weighted exposures जम्मा 11% हुनुपर्छ र core capital to total risk weighted exposures, tier 1 capital to total risk weighted exposure जसलाई हामीले भन्छौँ, त्यो चाहिँ 8.5%को हुनुपर्छ भनेर भनेको थियौँ। माइक्रो फाइनेन्सको हकमा क्यापिटल एडिक्वेसी रेसियो, जसलाई यहाँनिर क्यापिटल फन्ड रेसियो भनेर देखाइएको छ, यो क्यापिटल फन्ड रेसियो माइक्रो फाइनेन्सको हकमा 8%को कायम भएको हुनुपर्छ न्यूनतम बेन्चमार्क, र त्यस पश्चात कोर क्यापिटल रेसियो 4%को कायम हुनुपर्ने हुन्छ। अब यहाँनिर हामीले यो लिस्टमा हेर्ने हो भने सम्पूर्ण माइक्रो फाइनेन्सले एनआरबीले तोकेको न्यूनतम बेन्चमार्क मिट गरेकै छ। तर हेर्नुहोस्, जसरी तपाईँले डब्लुएनएलबीको कुरा गर्नुभयो भने विन नेपाल लघुवित्तको केसमा क्यापिटल एडिक्वेसी रेसियो 8.9% रहेको छ र छिमेक लघुवित्तको कम्पेयर गर्ने हो भने छिमेक लघुवित्तको 17.14% रहेछ। के फरक भयो त यहाँनिर हेर्नुहोस्, यो जुन 8% बेन्चमार्कको नजिक नजिकका जति क्यापिटल एडिक्वेसी रेसियोहरू छन् ती कम्पनीहरूलाई भोलिको समयमा लोन फाल्नको लागि, एडिसनल लोन फाल्नको लागि नेपाल राष्ट्र ब्याङ्कले केही न केही रूपमा रोक लाउन सक्छ या लोन फाल्न अलिकति अप्ठ्यारो हुन सक्छ भोलिको समयमा। तर यस्ता कम्पनीहरू जसको क्यापिटल एडिक्वेसी रेसियो 10 भन्दा माथि छन्, यी कम्पनीहरूले सहज रूपमा एडिसनल लोन चाहिँ फाल्न पाउने भए। योभन्दा अघिल्लो भिडियोमा हामीले यो क्यापिटल एडिक्वेसी रेसियो भन्ने कुरा के हो, कोर क्यापिटल भनेको कुरा के हो, टायर 1 क्यापिटल के हो, टायर 2 क्यापिटल के हो, यो सम्पूर्ण विषयलाई एकदमै डिटेलमा समेटेको छौँ वाणिज्य ब्याङ्कको हकको भिडियो बनाउँदाखेरि। यदि हजुरलाई यो विषयमा केही कन्फ्युजन यहाँनिर भइरहेको छ भन्दाखेरि वाणिज्य ब्याङ्कको अघिल्लो भिडियो पनि मैले यहाँ आई बटनमा यहाँनिर राखिदिनेछु, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, त्यस पश्चात हामी अगाडि बढौँ टोटल पब्लिक डिपोजिट्सतिर। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने यो रिटेल माइक्रो फाइनेन्सभित्र पनि दुई क्याटेगोरीका माइक्रो फाइनेन्सहरू हुने रहेछन्। केही माइक्रो फाइनेन्सहरूले पब्लिकबाट डिपोजिट लिन पाउँछन्, कति माइक्रो फाइनेन्सले पब्लिकबाट डिपोजिट लिन पाउँदैनन्। जसरी कि यो तपाईँको निर्धन उत्थान लघुवित्त, जसलाई हामीले एनयुबिएल भनेर सम्बोधन गर्ने गर्दछौँ, एनयुबिएल र छिमेक लघुवित्तले पब्लिक डिपोजिट लिन सक्छन् र त्यस पश्चातका कुनै पनि रिटेल माइक्रो फाइनेन्सहरूले पब्लिक डिपोजिट लिन पाउँदैनन्। रिटेल माइक्रो फाइनेन्स होस् या होलसेल माइक्रो फाइनेन्स, यी दुई माइक्रो फाइनेन्स बाहेक अरू कसैले पनि पब्लिक डिपोजिट लिन पाउँदैनन्। त्यस पश्चात हामी जाउँ टोटल डिपोजिट्स एन्ड सेभिङ्सतिर। हेर्नुहोस्, माइक्रो फाइनेन्सले के गर्छ, एउटा समूहलाई केही सर्टेन एमाउन्टको लोन दिन्छ। अब लोन दिन्छ भने ती जुन सर्टेन समूह जुन छन्, ती समूहका जुन व्यक्तिहरू छन्, ती व्यक्तिहरू यो माइक्रो फाइनेन्सका मेम्बर हुने भयो। अब यी मेम्बर्सहरूले आफ्नो रिस्पेक्टिभ माइक्रो फाइनेन्समा गरेको सेभिङ्स एन्ड डिपोजिट्स यो हाम्रो total deposits and savings column अन्तर्गत पर्ने गर्दछ। अब हेर्नुहोस्, त्यस पश्चात के छ, टोटल बरोइङ्स र टोटल लोन्स। अब एउटा कुरा बुझ्नुहोस् पहिले, जुन पनि माइक्रो फाइनेन्स जसले एउटा राम्रो पोर्टफोलियो, लोन पोर्टफोलियो क्यारी गरेको छ र त्यो लोन पोर्टफोलियो बनाउनको लागि आफ्नै पब्लिकबाट आएको डिपोजिट्स बढी छ र बरोइङ्स अरू ब्याङ्कबाट, अरू वित्तीय कम्पनीजहरूबाट यदि बरोइङ्स कम्ती छ भने त्यो माइक्रो फाइनेन्स झन् सबल हुन्छ। किन? तपाईँले डिपोजिट आफ्नै डिपोजिट्सबाट, आफ्नै मेम्बर्सको डिपोजिट्सले आफ्नो लोन पोर्टफोलियो बनाउनु भएको छ भन्दाखेरि त्यहाँनिर त कस्ट अफ फन्ड कम्ती हुने भयो। तर तपाईँले बरोइङ अरू ब्याङ्कहरूकोबाट, अरू वित्तीय कम्पनीहरूबाट बरोइङ गरेर लोन फालिरहनु भएको छ भने त्यसको कस्ट अफ फन्ड त बढी हुन्छ। अर्थात् कि जुनै पनि कम्पनी जसले आफ्नो कस्ट अफ फन्ड कम्ती राख्न सकेको छ त्यसले त एउटा स्प्रेड, आफ्नो मार्जिन बढी चार्ज गर्न पाउने भयो र एउटा प्रफिटेबल कम्पनी भनेर अगाडि बढ्न, प्रफिटेबल कम्पनी भएर अगाडि बढ्न सहज हुन्छ। त्यस्तै अब यहाँनिर हामीले हेरौँ, जसरी उदाहरणको लागि छिमेक लघुवित्तको तपाईँले कुरा गर्नुभयो भने छिमेक लघुवित्तले 37,000 बराबरको त आफ्नै मेम्बर्सबाट डिपोजिट्स उठाएको छ र त्यस पश्चात बरोइङ्स कति गर्यो भने जम्मा 3,000 बराबरको बरोइङ्स गरेको छ र कर्जा कति फाल्यो, 40,000 बराबरको कर्जा फालेको छ। अर्थात् कि सेभिङ्स एन्ड डिपोजिट्सले नै, मूल रूपमा सेभिङ्स एन्ड डिपोजिटले नै लोन पोर्टफोलियो यत्रो ठुलो बनाउन योगदान पुर्याएको छ। सो छिमेक लघुवित्त एउटा सबल लघुवित्त कम्पनी भनेर त्यो अनुसारले पनि हामीले भन्न सक्छौँ। त्यस्तै तपाईँले एनयुबिएलको कुरामा पनि, एनयुबिएलको केसमा पनि त्यही कुरा भेट्नुहुन्छ। अब यो कुरालाई मैले एउटा उदाहरण दिएर पनि बुझाउँछु। हेर्नुहोस्, पहिलो कम्पनी हामीले चुनौँ छिमेक लघुवित्त र अर्को कम्पनी हामीले चुनौँ ग्रामीण विकास लघुवित्त। हेर्नुहोस्, यहाँ छिमेक लघुवित्तको बेस रेट कति हो, 11.65को बेस रेट छ। अब यो बेस रेट कम्ती किन भयो? किनकि यसले जुन लोन पोर्टफोलियो बनाएको छ त्यो लोन पोर्टफोलियोमा मेजर कन्ट्रिब्युसन यसको आफ्नै मेम्बर्सको डिपोजिट र सेभिङ्सको छ। तर त्यसकै रिस्पेक्टिभमा तपाईँले ग्रामीण विकास लघुवित्तको कुरा गर्नुभयो भने ग्रामीण विकास लघुवित्तको बेस रेट कति छ, 15%। यो हायर किन भयो? किन भन्दाखेरि तपाईँले यिनको टोटल सेभिङ्स एन्ड डिपोजिट्स र टोटल बरोइङ्सको बिचको रेसियो हेर्नुहोस्। टोटल सेभिङ्स एन्ड डिपोजिट्स जम्मा 3,000 बराबरको छ र त्यसपछि टोटल बरोइङ्स कति छ भन्दाखेरि 7,000 बराबरको छ, 7,783। अर्थात् कि यहाँनिर यिनको जुन यो लोन पोर्टफोलियो छ, 13,000 बराबरको लोन पोर्टफोलियो छ, त्यो लोन पोर्टफोलियोमा त बरोइङ्सले कन्ट्रिब्युट गरेको छ नि त।
सो बरोइङ्सले के गर्ने भयो भन्दाखेरि तपाईँको कस्ट अफ फन्ड बढाउने भयो, तपाईँको बेस रेट बढाउने भयो र त्यसले गर्दाखेरि एउटा लघुवित्त संस्थाहरूलाई प्रफिटेबिलिटी स्टेटमा पुग्नको लागि अड्कल बनाउँछ यसले। अब चाहिँ हामी अगाडि बढौँ सिआरआर, एलएआर र एसएलआरतिर। हेर्नुहोस्, मैले यो कन्सेप्टहरूलाई पनि अघिल्लो भिडियोमा मजाले डिस्क्राइब गरेको थिएँ, तैपनि यहाँनिर एकदमै छोटकरीमा बुझाउने प्रयास गर्नेछु। हेर्नुहोस्, जब पनि हामीले आफ्नो एमाउन्ट वित्तीय कम्पनीहरूमा डिपोजिट गर्छौँ भने हाम्रो एक्सपेक्टेसन के पनि हुन्छ भने जतिखेर मलाई आवश्यक पर्छ तुरुन्तै ती ब्याङ्क वित्तीय संस्थाले तुरुन्तै मलाई त्यो पैसा फिर्ता दिनु पर्यो, मलाई आवश्यक परेको बेलामा मैले डिपोजिट गरेको एमाउन्ट मैले चाहिँ पाउनु पर्यो भन्ने हाम्रो एक्सपेक्टेसन हुन्छ। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कले के भन्छ भनेपछि यी मान्छेहरूले आवश्यक परेको बेलामा तँसँग पैसा माग्न आउन सक्छ, त्यही भएर तैँले यिनीहरूसँग लिएको डिपोजिटको सर्टेन पर्सेन्टेज अफ एमाउन्ट जहिले पनि क्यासको रूपमा अरू लिक्विड एसेट्सको रूपमा मेन्टेन गरेर राख्नुपर्छ, ताकि यिनीहरूले माग्न आएको बेलामा तैँले तुरुन्तै डिपोजिट दिन सकोस् भनेर, है त। अब हेर्नुहोस्, सिआरआर भनेको के हो? सिआरआर भनेको तपाईँले डिपोजिट गरेको 100 रुपियाँ मध्येको कति रुपियाँ यी वित्तीय संस्थाले, यी लघुवित्त कम्पनीहरूले क्यासको रूपमा मेन्टेन गरेर राख्छ, त्यो भनेको सिआरआर, क्यास रिजर्भ रेसियो। अब हेर्नुहोस्, क्यास मात्रै त लिक्विड एसेट्स हुँदैन। तपाईँले यदि त्यो लघुवित्त कम्पनीले गोल्डमा इन्भेस्ट गरिदिएको छ भनेपछि त्यो पनि लिक्विड एसेट्स नै हो, तुरुन्तै एक्सचेन्ज गर्न मिल्छ। गभर्मेन्ट ट्रेजरी बोन्ड्सहरूमा इन्भेस्ट गरिदिएको छ भने त्यो पनि लिक्विड एसेट्स हो। भनेपछि जहाँनिर सिआरआरले केवल तपाईँको क्यास कति रिजर्भ बनाएर राखेको छ, तपाईँको 100 रुपियाँको लेन्डिङ बराबर क्यास कति बनाएर राखेको छ भन्ने कुरा सम्बोधन गर्थ्यो भने एसएलआरले तपाईँको क्यास, त्यस पश्चात तपाईँको यो गभर्मेन्ट ट्रेजरी बोन्ड्सहरूमा र गोल्ड्समा कति इन्भेस्ट गरेको छ ती सम्पूर्ण कुरा तिनवटै 100 रुपियाँ तपाईँको डिपोजिट मध्येबाट कति रुपियाँ यो तिनवटा कुरामा इन्भेस्ट गरेर राखेको छ, तिनवटा फर्ममा राखेको छ, त्यो कुरा एसएलआरले जनाउँछ। र त्यस्तै एलएआर भनेको अब यो तिन कुरा बाहेकका पनि लिक्विड एसेट्सहरू हुन्छन्। जसरी कहिलेकाहीँ इन्टर ब्याङ्किङ ट्रान्जेक्सन्सहरू हुन्छ, त्यो पनि लिक्विड हो, चाहेको बेलामा आउँछ, तर यो कुराले एसएलआरले कन्सिडर गर्दैन, तर यो कुराले अब एलएआरले कन्सिडर गर्छ। अर्थात् कि यी तिनै सिआरआर, एलएआर, एसएलआर यो तिनै कुरा चाहिँ लिक्विडिटी मेजर गर्ने टुल्स नै हो। तर कुनै सिआरआरले केवल क्यासलाई मेजर गर्यो, क्यास कति क्यास रिजर्भ राखेको छ, एसएलआरले तिन विषयवस्तुलाई मेजर गर्यो, तिनवटा लिक्विड एसेट्सलाई मेजर गर्यो र एलएआरले अरू पनि लिक्विड एसेट्सहरूलाई मेजर गर्ने। अनि यहाँनिर हामीले अर्को कुरा पनि के बुझ्नुपर्छ भने जसरी मैले अघिल्लो भिडियोमा के भनेको थिएँ, वाणिज्य ब्याङ्कहरूको हकमा एसएलआर 12% र एलएआर 20% कायम हुनुपर्छ भनेर भनेको थिएँ। तर नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त कम्पनीहरूको हकमा त्यस्तो केही कुरा पनि बोलेको छैन। अब यहाँनिर प्राय प्रश्न के उठिरहेको हुन्छ भन्दाखेरि यो एसएलआर, एलएआर, सिआरआर बढी भएको राम्रो कि कम्ती भएको? हेर्नुहोस्, यो यदि यी लिक्विडिटी रेसियोजहरू एकदमै हाई छन् भने हामीले के बुझ्नु पर्यो भने यी लघुवित्त कम्पनीले अरू सेक्टरमा हाई रिटर्न आउन सक्ने सेक्टरहरूमा इन्भेस्ट गर्ने अपर्च्युनिटी नै पाइरहेका छैनन् भन्ने हिसाबले बुझ्नु पर्यो। यी लघुवित्त कम्पनीहरूले मजाले लोनै फाल्न पाइराखेका छैनन् भन्ने हिसाबले बुझ्नु पर्यो। तर फेरि एकदमै कम्ती छ, यी लिक्विडिटी रेसियोजहरू एकदमै कम्ती छ भनेपछि त्यसलाई कसरी इन्टरप्रेट गर्नु पर्यो भने यी लघुवित्त कम्पनीहरूसँग भोलिको दिनमा यिनका डिपोजिटर्सले पैसा माग्न आयो भने यी लघुवित्तहरू कम्पनीहरूसँग त पैसै दिनलाई पैसै नहुन सक्ने पनि अवस्था आउन सक्छ। अर्थात् कि धेरै बढी भयो भने पनि अप्ठ्यारो छ, धेरै कम्ती भयो भने पनि अप्ठ्यारो छ। एउटा ठिक्कको मेन्टेन रूपमा हिँडेको लघुवित्त कम्पनीहरू सबल कम्पनीहरू हुन्। त्यस पश्चात आउँछ एनपिएल पर्सेन्टेजको कुरा। हेर्नुहोस्, सिधा रिलेसन हो। एनपिएल पर्सेन्टेज जुन लघुवित्त कम्पनीको जति कम्ती छ त्यो लघुवित्त कम्पनी त्यति नै सबल छ। यहाँनिर यो लिस्टमा तपाईँले हेर्नुभयो भने सपोर्ट माइक्रो फाइनेन्स सपोर्ट लघुवित्तको सबैभन्दा कम्ती एनपिएल रहेको छ 1.6%को, र त्यस पश्चात अर्को भनेको महिला लघुवित्तको 1.8%को एनपिएल रहेको छ। सो एनपिएलको बाटोमा कुरा गर्ने हो भने सपोर्ट माइक्रो फाइनेन्स र महिला लघुवित्त सबैभन्दा अब्बल देखिन्छ। अन्त्यमा हामी कुराकानी गरौँ बेस रेटको बारेमा। हेर्नुहोस्, यसलाई म एउटा उदाहरण दिएर सम्झाउँछु। जसरी हामीले अघि के भन्यो भन्दाखेरि छिमेक लघुवित्तको बेस रेट कति हो, 11.65%को बेस रेट हो भनेर हामीले भन्यौँ। अब यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने यदि छिमेक लघुवित्तले 11.65% भन्दा कम्तीमा लोन फाल्छ भने छिमेक लघुवित्त घाटामा जान्छ, र यदि 11.65 भन्दा जति माथि पर्सेन्टेजमा लोन फाल्छ भने त्यो माथिको पर्सेन्टेज पुरै उसको प्रफिट हुनेवाला छ भनेर बुझ्नुपर्छ। अब हेर्नुहोस्, हालको ब्याज दरको व्यवस्था के तोकेको छ नेपाल राष्ट्र ब्याङ्कले? आफ्नो बेस रेटदेखि अधिकतम 3% सम्म माथि बढेर मात्रै कर्जा फाल्न पाइने र कति प्रतिशतसम्म भनेपछि 15.09% सम्म मात्रै फाल्न पाइने। यो 15.09% मैले किन भने भन्दाखेरि ब्याङ्कहरूको औसत ब्याजदर जुन फाल्ने गर्दछ, जुन कि तपाईँको 6.09% छ, त्यसमा 9 अङ्क जोडेर मात्रै कर्जा फाल्न पाइन्छ भनेर भनिएको छ। अर्थात् कि बेस रेट प्लस 3 तर 15.09% नाग्नु भएन। अब यो कुरालाई आधार मानेर हामीले दुईवटा कम्पनी चुनौँ। एउटा तपाईँको मिथिला लघुवित्त, मिथिला लघुवित्तको बेस रेट कति छ? 10.3% र अर्को कम्पनी जसरी तपाईँको जनउत्थान कम्पनी जसको बेस रेट तपाईँको 13.3% छ। अब हेर्नुहोस्, मिथिला लघुवित्तले आफ्नो 10.3% को बेस रेटमा 3% जोडेर कति भयो यहाँनिर? 13.3% मा कर्जा फाल्न पाउने भयो। ठिक, यसलाई चाहिँ माथिल्लो सीमाले रोकेन। तर अब यहाँनिर जनउत्थानको कुरा गर्दाखेरि 13.3मा 3 जोड्दाखेरि कति भयो त? 16.3 हुन आयो। अर्थात् कि अनि हाम्रो माथिल्लो सीमा कति हो? 15.09। भनेपछि यसले यो जुन 3% एडिसनल 3% सम्म बेस रेटभन्दा एडिसनल 3% सम्ममा कर्जा फाल्न सकिने भन्ने जुन यो जुन निर्देशन छ त्यसको फाइदा त जनउत्थान लघुवित्तले उठाउन सकेन, तर यसको फाइदा कसले उठाउन सक्यो भने मिथिला लघुवित्तले उठाउन सक्यो। अर्थात् कि हामीले के बुझ्नु पर्यो भन्दाखेरि बेस रेट कम्ती भएको लघुवित्त कम्पनीहरूले झन् राम्रो प्रफिटेबल स्टेटमा पुग्न सक्छन्, किन भन्दाखेरि यिनले 3% को पूर्ण 3% सम्मको कमाई, एडिसनल कमाई मार्जिन राखेर कर्जा फाल्न सक्ने देखिन्छ। आजको भिडियो हजुरलाई के कस्तो लाग्यो आफ्नो धारणा व्यक्त गर्नुहोला। साथै हजुरलाई यो सेयर बजार रिलेटेड केही कुरा जान्न बुझ्न मन लागेको छ भने त्यो कुरा पनि तपाईँले कमेन्ट सेक्सनमा उल्लेख गर्न सक्नुहुन्छ। आजको लागि यति नै। म प्रियंशु बिदा चाहन्छु। हस्त, धन्यवाद।